यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न सम्बन्धित निकायलाई सार्वजनिक लेखा समितिको निर्देशन। शेयर खरिद बिक्री कारोबार शंकास्पद देखिएमा दूरसंचार प्राधिकरणले छानबिन गर्ने। शासकीय सुधारका लागि कार्यपद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। र गाजामा मानवीयता संकटमा पर्न सक्ने संयुक्त राष्ट्र संघका महासचिवको चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकले पाउने सेवालाई परिणाममुखी बनाउने गरी समग्र शासकीय प्रणालीको सुधार गर्नेतर्फ सरकारले ध्यान दिइरहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो ललितपुरमा आयोजना गरेको नेपालको अर्थतन्त्र र शासकीय सुधार सम्बन्धी अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले शासकीय सुधारका लागि समग्र कार्य पद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले तत्काल जनतालाई सेवा प्रवाह गर्ने गरी सुधार गर्नु जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायबाट हुने नदेखिएकोले अर्थतन्त्र सुधारका लागि मौलिक ढंगले सोच्नुपर्ने बताउनुभयो। हिजै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 41औं वार्षिकोत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि रणनीतिक योजना तय गर्नु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि सरकारले 1 अर्बको कोष स्थापना गर्न चालू वार्षिक कार्यक्रममा समावेश गरिसकेकोले युवाहरूलाई स्वदेशमा रहेर अनुसन्धान गर्ने अवसर मिल्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री कारोबार अस्वाभाविक र अपारदर्शी देखिएको हुनाले त्यसको स्वतन्त्र छानबिन गराउन र छानबिन अवधिसम्म कारोबारलाई यथास्थितिमा रोक्न सरकारलाई निर्देशन दिएको छ। बैठकले मलेसियाली दूरसंचार कम्पनी आजियटा र गैर आवासीय नेपाली सती सलाल आचार्यको कम्पनी स्पेक्ट्रलाइट बीच भएको एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा 30 दिनभित्र छानबिन प्रतिवेदन दिने गरी स्वतन्त्र छानबिन र अनुसन्धान गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले एनसेलको शेयर कारोबारका सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समितिको आगामी बैठकमा बोलाउने समेत निर्णय गरेको छ। यसैबीच नेपाल दूरसंचार प्राधिकरणले एनसेलको शेयर खरिद बिक्री शंकास्पद देखिएकाले छानबिन गर्ने जनाएको छ। अर्थ समितिको हिजोको बैठकमा प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले शेयर खरिद बिक्रीबारे एनसेलसँग जानकारी माग गरिएको र शंकास्पद देखिएमा थप छानबिन गर्ने जानकारी दिनुभयो। रूसी सैनिकमा भर्ती गराउने भनी नेपाली नागरिकलाई रूस पठाउने गिरोहका 12 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो सार्वजनिक गरेको छ। गिरोहमा संलग्न दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजल महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्याल, सुजता दाहाल, सन्तोष अधिकारी, सन्तोष नेपाल र द्रोण डाँगीलाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। विभिन्न माध्यमबाट प्राप्त गरेको सूचनाको आधारमा उनीहरूलाई नियन्त्रणमा लिइएको उहाँको भनाइ छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि नेपाल संयुक्त राष्ट्र संघको अनुरोधमा 10,000 सम्म सेना तैनात गर्न तयार रहेको बताउनु भएको छ। घानाको आक्रामा भएको अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्री स्तरीय सम्मेलनमा उप प्रधानमन्त्री खड्काले नेपालले धेरैजसो प्रतिबद्धता पूरा गरिसकेको र बाँकी पूरा गर्ने क्रममा रहेको समेत बताउनुभयो। उहाँले शान्ति स्थापना साझेदारीपूर्ण कार्य भएकोले घोषित लक्ष्य पूरा गर्न सबै एकजुट हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलले पार्टीको मात्रै नभई अब विकास निर्माणको काम गर्नुपर्ने बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका यात्राका क्रममा बागलुङको बुर्तिबाङमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले विकासले नजोडिएका ठाउँमा तत्काल जोड्नतर्फ लाग्नुपर्ने र गाउँलाई प्रविधिसँग जोड्न जरूरी रहेको बताउनुभयो। अध्यक्ष ओलीले एमाले सरकारलाई खबरदारीसँगै रचनात्मक सहयोग समेत गर्दै आएको बताउनुभयो। हिजै गुल्मीको वामी टक्सारमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले जनताको सुझाव लिन संकल्प यात्रा गरेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। उच्च अदालत पाटनमा नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका पूर्व मन्त्री बालकृष्ण खाँडको निवेदनमाथि यही मंगिर 28 गते सुनवाई हुने भएको छ। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार पूर्व मन्त्री खाँडको मुद्दामा दुई न्यायाधीशको राय बाझिएपछि निवेदन तेस्रो न्यायाधीशको इजलासमा पठाउने आदेश अनुसार यही मंगिर 28 गते एकल इजलासमा सुनवाई गर्ने तय भएको हो। पशुपतिनाथ मन्दिर परिसर र आसपासका विभिन्न क्षेत्रमा आजदेखि एक साता मासु तथा मदिरा उत्पादन, बिक्री, ओसार पसार, भण्डारण र सेवन गर्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै गौशाला मित्र पार्क सड़कदेखि पूर्व, पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तिलगंगा चक्रपथदेखि उत्तर, मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिण भित्रका सबै भागमा यो नियम लागू हुने जनाएको छ। बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै यी क्षेत्रमा मंगिर 27 गतेसम्म यो नियम लागू हुने प्रशासनले जनाएको छ। कोही कसैले यो सूचनाको बर्खिलाप हुने गरी कुनै काम गरेमा प्रचलित कानून बमोजिम कार्यवाही हुने काठमाण्डु जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतबाट जारी सूचनामा जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजामा मानवीयता ध्वस्त हुन सक्ने भन्दै सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई चेतावनी दिनुभएको छ। महासचिव गुटेरेसले इजरायली पक्षबाट भइरहेको बम वर्षा र अत्यावश्यक सामानको अभावका कारण गाजाको दैनिक जनजीवन निकै कष्टकर रहेको बताउनुभयो। यसैबीच चीन र अमेरिकाले आफ्ना शीर्ष कूटनीतिज्ञहरूले इजरायल हमास युद्धबारे फोन मार्फत छलफल गरेको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युद्ध फैलिनबाट रोक्नका लागि काम गर्ने सबै पक्षको अनिवार्यतालाई दोहोर्याउनुभयो। विदेश मन्त्री ब्लिङ्केनले हमासलाई सामुद्रिक सुरक्षा र अन्तर्राष्ट्रिय कानूनका लागि अस्वीकार्य खतरा हो भन्नुभयो। चीनका विदेश मन्त्री वाङ यीले इजरायल र हमास बीचको युद्धका सम्बन्धमा सर्वोच्च प्राथमिकता गोली हानाहानलाई रोक्नु र युद्धलाई चाँडोभन्दा चाँडो समाप्त गर्नु रहेकोमा जोड़ दिनुभयो। बेजिङका विदेश मन्त्रालयका अनुसार वाङले स्थितिलाई शान्त बनाउन तथा ठूलो मात्रामा मानवीय विपत्तिलाई रोक्नका लागि हर सम्भव प्रयास गर्नुपर्ने बताउनुभयो। यसैबीच जापानका प्रधानमन्त्री फुमियो किसिदाले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई टेलिफोन गरी गाजामा गैर सैनिक मानवीय क्षति कम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री किसिदाले अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गरी अवस्थालाई शान्त बनाउन आग्रह गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा हुने, कोशी प्रदेशकै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न सम्बन्धित निकायलाई सार्वजनिक लेखा समितिको निर्देशन। शेयर खरिद बिक्री कारोबार शंकास्पद देखिएकामा दूरसंचार प्राधिकरणले छानबिन गर्ने। शासकीय सुधारका लागि कार्यपद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। र गाजामा मानवीयता संकटमा पर्न सक्ने संयुक्त राष्ट्र संघका महासचिवको चेतावनी। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।